गुड मर्निङ गाइज, आज हामी यसो युरोपतिर मोन्टेनेग्रोमा यसो माथि डाँडामा हाइकिङ जाँदैछौँ। त्यो माथि देखिने डाँडामा अहिले जुम गर्न मिलेन। माथि अब
नमस्ते गाइज, मेरो नाम चाहिँ महेश राणा हो। आज हामी हाइकिङ
तेरो नाम कसले सोधेको छ बे यहाँ?
चलो।
बाटो त आए।
अम्मा पनि।
अब
पछि एडिट गर्नु पर्दैन होइन? यस्तो बनाएपछि फेरि गर्नुपर्छ।
यो बाटो हेर्नुहोस् ल, हाइकिङ जाने बाटो यो।
यस्तै हुनुपर्छ
अब खासमा हामी स्योर चाहिँ छैनौँ कि यो यही बाटो हो हाइकिङ जाने भनेर, किनकि यहाँ साइनहरू पनि केही पनि लगाएको छैन।
नयाँ भएन।
फर्स्ट टाइम जाँदैछौँ यो बाटो। Let's see, अब माथि गएर थाहा हुन्छ बाटो कुन हो भनेर। गन्तव्यमा पुगिन्छ पुगिँदैन यो बाटोबाट। यो नभए हामी अर्को ट्राई गर्नेछौँ। Don't worry guys, I will show you all the views from the top of the hill. Be continue.
अलिअलि देखिरहेछ यहाँ, अहिले माथि गएर राम्रो भ्यू देखाउँला। वेट।
यो हाइकिङको बाटो बिर्सेर हामी यो चर्च हो कि यहाँ क्रिस्चियनहरूको के बनाएर रहेछ, यहाँ पुग्यो हामी झुक्किएर है। यहाँ एकदमै यो गुफा जत्रो छ, केटाहरू सब यहाँ हामी अन्यलमा परिसके, तर पनि हामी हिम्मत हार्दिनँ, सङ्घर्ष छाड्दिनँ।
जाँदै गरौँ।
टकले टस्किँदैछ अगाडि अगाडि, टुकुस टुकुस। उता माथि जाउँ त गुफातिर घुम्न।
गुफा होइन कि?
के हो त नि?
भवन बनाउनु लागेको थियो।
हामी जानुपर्ने चाहिँ ऊ त्यो बाटो अरे डाँडामा हो है। अब बाटोमा यसो रमाइलो गर्दै हिँड्दै जाउँ।
यहाँबाट हो?
उता गयो त्यो बाटो दुइटा छ फेरि यहाँ। चिना छ? रेड लाइन छ? ए यही हो, यही हो। प्रायः यस्तो हाइकिङको साइन भनेको चाहिँ यस्तो गोलो मार्क गरेको हुन्छ रातोले। के हो बे? खस्याङ खस्याङ गर्छ त म।
चल्ला
स्याल हो क्या? बान कुखुरा रहेछ। हिँड हिँड।
यो के को साइन हो बे?
कस्तो हिन्के त्यो गोबरमा यो खुट्टा।
गोबरमा बिल्लले टेकेर गएको।
जङ्गलमा त हुन्छ नि। ल, आधा डाँडाबाट देखिएको भ्यू है। ऊ बजार त पारी त दामी देखिएको छ आज त। टल्क्या खा घामले। अनार कति हुने हो जम्मा हेर न, जङ्गलभरि अनारै अनार। ए
खाना ल्याउनु पर्दैन।
यसो प्यास स्यास लाग्यो भने ल हेर यहाँ समुद्रको भ्यू तल बबाल दामी देखिरहेको।
पाक्यो कि हो?
ए टिप टिप एउटा है बाटोभरि हुन्छ क्या, कति टिप्ने हो, जहाँ प्यास लाग्यो त्यहीँ खाने हो।
प्यास लाग्यो खानेमा?
अँ भयङ्कर रमाइलो हुन्छ। ला भ्यू।
ओहो, यो त गजबको मिठो छ।
कहाँ यस्तो बाजे?
के छ र पोर्चुगल कथा अलग भिन्न सोच, यही देशमा आउँछ लास्टमा यही देशलाई नै दिन्छ दोष। कस्तो होस् खै के हुँदो जस्तो लाग्दो हो, यो भन्दा दामी
ओहो, एकदम घनघोर छ त यहाँ त, के हो बाबा। ठिक छ, ठिक छ, भ्यू राम्रो छ यहाँबाट पनि। यसो हेर्दै गर्नु होला। अब माथि माथिबाट हामी झन् झन् राम्रो देखाउँछु भ्यूहरू है। Keep watching guys. ल हेर यो कुन फल हो यो? किनबाट जसो किनबुरा काला काला मस्त। खाइदिउँ क्या एउटा दुइटा, फेरि झ्याप बनाइदिएर र बर्बाद। ल यो हाइकिङको चाहिँ यस्तो गोलो गोलो साइन बनाएको हुन्छ एकदम रातो पेन्टले। हाम्रो यता सहयात्री साथी
पानी
हामी हिँड्दा हिँड्दा यसो आधी बाटोसम्म पुग्यौँ होला लगभग है।
पुग्यो पुग्यो।
एकदम थकाइ लागेर पानी
ल्याउनु चाहिँ नभुलिनु।
अनि पानी ल्याउनु चाहिँ नबिर्सिनु होला यसो हाइकिङ आउँदाखेरि यो बाँस चाहिँ
है।
ल
सुन्तला पनि ल्याएछौँ हामीले अलिअलि।
ब्यागमा छ।
यहाँ देखा सुन्तला।
यता पनि रहेछ बाटो के को।
घाँस काट्न जाने बाटो हुनसक्छ होइन?
के बाटो जस्तो।
बाब्बे होइन, के पो लसुन हो, लसुन। ओखो, यहाँ त एकदम मनकन्टार रहेछ। यो डनहरू, सहयात्रीहरू।
माथिको रुख बाल थियो।
ओहो, रुख हराइन्छ कि क्या हो? यो खडेरी हेर्नु त, यहाँ ढुङ्गा मात्रै छ, यो ढुङ्गा खाने।
यता पनि देखा न।
के गर्ने? त्यो भाँचेको तल गयो।
यो बाटोमा एकदम थकाइ लागेर केटाहरू यहाँ लकडी खोजिरहनु, लकडी पाँच
यो त भइहाल्छ।
खै त यति मोटो छ यार दाउरा। मैले एउटा भेटाइसकेँ यहाँ मसिनो,
लकडीको दाउरा हो त्यो।
त्यो त मजाको हुन्छ।
अर्को मसिनो बाँसले भेटाइसक्यो।
ल अब मजा आयो।
भयो टेक your phone.
म त यो
सानो बोर्ड लागेको रहेछ यो, के ओल्ड कन्स्ट्रक्सन हेरिटेज रे। ओ पुल रे, यो पुल देखाएको छ है, यो दामी। म यो लाइभ देखाउँछु उतातिर। अबे समाते केले? हँ, त्यहाँ बोर्डमा लगाएको पुल यही हो।
ल ल हिँड।
ओल्ड हेरिटेज कन्स्ट्रक्सन हो कि के लेखेको थियो त यहाँ त? अब
दगुरो।
ल्या के हो यो ओल्ड हेरिटेज त? Brand new. हामीले एउटा अब सानो फोटो सेसन कार्यक्रम राखेका छौँ। यहाँबाट यसो दामी भ्यू आउने गरी। ल हेर्नुहोस् गाइज, ओखो नि, हामी अझै पनि टपमा पुगेका छैनौँ है। यहाँ हामीसँग आधा बाटोमै छौँ। यो ढुङ्गा कस्तो सम्मै सगरमाथा जस्तो अन्त हल्का पनि खस्क्यो भने चोट लाग्छ है राम्रैसँग।
ल
भोल्क्यानोबाट निस्केको ढुङ्गा हो।
Be careful guys.
Be careful.
Mobile कति तिखा ढुङ्गा छन् यहाँ।
अन्त ओहो भ्यू,
मन कहाँ
लभली भ्यू तल जङ्गल। ल अब हामी यो जङ्गल प्रवेश गर्दैछौँ है, पानामाको जङ्गल। अरे कि अमेरिका जाने बाटो यहीँबाट भागेर नेपालदेखि।
अमेरिका हिँड्दिन अरे कि अब
अमेरिका हो यहाँबाट।
अब चाहिँ तेर्सो आयो अलिअलि
पुरा रुख पनि पुरा उ छ नि त।
रोड
स्याउली परेका। ओहो हेर त
यता भिडियो बनाउनु बबाल छ त।
कति दामी भ्यू आयो।
अरे होइन माथिबाट
सब देखिरहेको छ। यो जङ्गल पनि बब्बाल हो है, यहाँ हेर त यस्तो छ।
मजा आयो दोस्त, मजा आयो।
पानी खाउँ, सुन्तला खाउँ।
थकाइ मार्दैछौँ हामी। डेन्जर जङ्गल आयो, डेन्जर पानामाको जङ्गल।
सुन्तला त खा, अट्का लाग्यो नि गरी पानी अड्कला। ल
रोक्न हो।
धेरै पानी नखाऊ, मजा कम खाऊ।
ला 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 ला, ओहो जङ्गल कति घनघोर हो। यो त अर्कै छ त, यो त
यो झाडी कस्तो छ, त्यो अमेजनको जङ्गलमा हुन्छ नि पानी पानीमा डुबेको झाडी, त्यस्तै देखिरह।
यो ऊ झ्याउला अर्कै, यो बेचिन्छ र त। टिप त टिप हल्का लगेर 1-2 किलो।
बेचिन्छ,
लास्ट महँगो हुन्छ
होइन यहाँ कटुस पनि पाउँदो रहेछ बाटोमा है।
जम्मा कटुसको रुख।
ए ए तर खतरा छ बे यो कटुस त। है
खान्छन् यसलाई।
खान्छ नि त, त्यहाँ बेच्न राखेको थियो नत्र किन राखेको होला?
कसरी खान्छन् यसलाई? यस्तै काँचै कि पकाएर?
I don't know.
Finally guys, हामी आफ्नो गन्तव्यतिर पुग्न लागिसकेका छौँ।
यत्रो हिँड्यो भने यहाँ लास्टमा रोड रहेछ कि गाडीमा आउने।
यहाँ त बाटो छ त, ट्रक आउने, ट्रकको चक्काहरू राखेको छ, रोडै हो यहाँ।
यो यहाँ गिटी सिटीले बनाएर लाने होला क्या। विश्वकै धन हो हरियो वन भनेको, अक्सिजन पाउँछ। ल हामी डाँडाभन्दा चाहिँ धेरै यता आएर यता डाँडाभन्दा पारीको भ्यू यस्तो दामी देखिन्छ। ओहो, तल रोड पनि छ। सी हेर्दा यो चाहिँ बे मात्रै भयो सानो सानो, त्योभन्दा उता चाहिँ एकदमै ठुलो। ल यहाँ के हो, क्यों फाइट गर्दा?
गन्तव्यमा पुग्ने लागि हामी अब बिस्तारै बिस्तारै हाम्रो हाइकिङ सफल हुन गइरहेको छ। यहाँको भ्यू पनि बबाल छ, उतातिर पुरै ठुलो समुद्र देखिन्छ। यहाँ गाइस पिकनिक खाने जस्तो ठाउँ छ, बबाल छ नि ठाउँ। फेरि
यो के हो गुफा जस्तो, यो के हो साथीहरू?
गुफा हो कि पानी पनि
कोही यसो यहाँ घुम्न आएको होला, ऊ बस्ला भनेर क्या हो है। बस यतिको फेसिलिटी चाहिँ गरिदिनुपर्छ।
गाइस हामीले पुग्नुपर्ने यो ठाउँमा हो, खास गरी यो टावर देखिरहेछ।
हामी यहाँ जङ्गल जङ्गल हिँड्दा अहिले चाहिँ यही खाना सर्टकट जाऊँ भनेको, हेर्न घरहरू छ नि त अनि। ओ my God, होइन के हो, क्या करता है?
क्या करता है? अम्मा बहन पे याद आऊंगा मैं।
Oh my God, what a beautiful. Hello.
Hi, hi.
How are you?
Good, you?
Almost good.
Yeah, you're on top, so.
Yes.
Yeah.
यसको कपाल के भयो भन्नुहोस् त, खैरी भनेको यो हो खासमा के, प्योर खैरी। कपाल पाकेर नि लट्ठी यस्तो। ओ के छ, हेलो के छ, के छ? यसलाई हेर नाटक बढी गर्न लाग्यो यहाँ। हेलो। ओ my God. कहाँ हो यिनीहरूको घर? पुरा डराइ डराइ झर्न लाग्यो खैरीहरू।
हामी त यता पाहाडमा त कोही चढ्नु।
Guys, oh my God. Look at this view. Woo! Beautiful. अघि हामी तलबाट आएको,
वाउ, यो रहेछ नि त फेवाताल।
तर त्यो अलि बाटो मिस्टेक भएर अलि उता गयौँ। यो के हो फेरि? यो
गुफा।
गुफा बढी क्या यार, यहाँ हेर्न कचडा फाले खाने।
यहाँ त ओ
Guys, oh my God, what the view.
This is the view. त्यो ठुलो समुद्र जुम गर, जुम इन गर।
Zoom in.
उता हेर्मा।
ओ my God, ठुलो समुद्र त त्यहाँबाट देखिँदो रहेछ नि, भयङ्कर खतरा।
प्रशान्त महासागर।
तेरी।
त्यहाँनिर टापु जस्तो देखिन्छ टाढा उता।
कहाँ?
माँ बहन पे आ जाऊंगा।
आइल्यान्ड हो त्यो। ऊ पछि हामी जाने बाटो ऊ त्यो बाटो हो, उताबाट ती बाटो।
ए, यहाँ बाटो गएको छ त सिधा।
छ त।
यहीँ सिधै ओर्लिनु पर्यो क्या है।
पछि जाने।
यो त ओर्लेलाई त।
यहाँ यस्तो।
आहा।
यो माथि ट्याङ्कीमाथि चढ्नु पर्यो।
भ्यू। रोक्न एकछिन, पहिला यहाँ फोटो सोटो खिचौँ।
ल, यो साइडमा फोटो खिच्दा एउटा बब्बाल आउँछ नि।
छाड त।
उता सूर्य चस्मा ल्याएन यो मुर्दाले।
फाइनली हामी टपमा पुगिसके है। एकदम यहाँ चिसो भएर मैले यो स्वेटर लगाएको छु। मन्टेनेग्रोको झन्डा यता।
कुहु कुहु गर्दै
मलाई। हामी चाहिँ अब फाइनली यो डाँडामा यताउता फोटो खिचेर घुमेर सम्पूर्ण कुराहरू यहाँबाट हेरेर अब हामी घर जाने तयारी गरिरहेको छौँ। किनकि अब हल्का भोक पनि लागिसक्यो, अलि थकाइ पनि धेरै नै लाग्यो। भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै रमाइलो ठाउँहरू घुमेको यसो भिडियोहरू चाहिँ हालिराख्नेछु। Keep watching, like, comment, share, subscribe. Thank you. Bye bye.
शीतलमा बस्न।
Bye bye.